उठेका आवाजहरूलाई अतिरञ्जित गरी प्रहरी प्रशासन बोलाएर आफैले नै कार्यालय समय सुरु हुनु अघिदेखि नै तालचा लगाएर भित्र बसेको र तालचा दर्ता सहयोगीले लगाएको भनी झुटा प्रचार गरिएको, साथै प्रहरीको हस्तक्षेप भएको त्यसमा पनि अङ्गभङ्ग गराउने मनसायले क्रूरतापूर्वक बल प्रयोग गरी दर्ता सहयोगी आफ्नै बिमा बोर्ड कार्यालय परिसरभित्र उभिन नपाउने र तिमीहरू जाऊ अनि तिमीहरूले यहाँ माग राख्ने होइन, महालेखा परीक्षकको कार्यालयमा तिमीहरूको माग राख्न भन्न कसरी पाउँछ र कसरी हामीलाई बिमा बोर्डको गेटबाट लछार पछार कुटपिट एवं लठी प्रहार गरी बलपूर्वक प्रहरी भेन कोचेर प्रहरी वृत्त सिंहदरबार लगेर बिना उपचार 1 बजेदेखि बेलुका 6 बजेसम्म बन्यपूर्वक 31 जनालाई राखियो। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। जसरी हाम्रो श्रमको शोषण स्वास्थ्य बिमा बोर्डले गरेको छ, त्यसै गरी हाम्रो पीडा भावना वस्तुगत जानकारी नलिकन गृह मन्त्रालयबाट प्रहरी दमन गरिएको छ। स्वतन्त्रता हनन गर्ने कार्य साथै बाँच्न पाउने अधिकारको हनन गरिएको छ। यी कार्यको निमित्त स्वास्थ्य बिमा बोर्ड प्रमुख रूपमा र गृह मन्त्रालयबाट के को आधारमा प्रहरी दमन गरिएको हो, सोको उत्तरको माग राख्दै बिमा बोर्डले लिएको दमन नीतिको जिम्मेवार स्वयं स्वास्थ्य बिमा बोर्ड नै हो भनी यो विज्ञप्ति जारी गर्दछौँ। हामी मुलुकभरका सम्पूर्ण वार्डका दर्ता सहयोगीहरू।